नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। प्रदेशमा नयाँ सरकार निर्माणका लागि केन्द्रको निर्णय र निर्देशन कुरेर बसेका दलहरू बिस्तारै सक्रिय बन्न थालेका छन्। गठबन्धनबीच सत्ता बाँडफाँडबारे छलफल भइरहँदा प्रदेश स्तरका नेताहरू पनि परामर्शमै छन्। नागरिक उन्मुक्ति पार्टीभित्रको किचलोले सुदूरपश्चिम प्रदेशको वर्तमान सरकार अलमलमा छ भने कर्णालीमा एमाले माओवादी बीचको रस्सा कसी उस्तै छ। आजको समाचारमा प्रदेशको सत्ता समीकरणमा दलहरू सक्रिय, भारतमा लोकतन्त्र खतरामा परेको भन्दै विपक्षी दल भाजपाको विरोधमा लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। नयाँ समीकरण अनुसार प्रदेश सरकार निर्माणमा दलहरू सक्रिय। सुदूरपश्चिमको नेतृत्व एकीकृत समाजवादीलाई, कर्णालीमा एमाले माओवादीको किचलो। बजेट अभावका कारण हेल्सादेखि सिमकोटसम्मको सडक आयोजनाको काम प्रभावित। माग गरिएको थप 21 करोड बजेटको सुनिश्चित हुन सकेन। सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा बस्ने राणा थारू समुदायले आज खकडेहरा पर्व मनाए। अर्को वर्ष खेल्न पाउने अपेक्षासहित होली पर्वको विदाई। भारतका विपक्षी गठबन्धनद्वारा सरकार विरुद्ध दिल्लीमा प्रदर्शन। भारतीय जनता पार्टीले चुनावमा धाँधली गर्न खोजेको गठबन्धनको आरोप। र आयरल्यान्डलाई 3 रनले हराउँदै नेपाल क्लिन स्वीप हुनबाट सुरक्षित। अब दुवै समूह पर्सि 3 खेलको एक दिवसीय श्रृङ्खलामा खेल्ने। समाचार अब विस्तारमा। नयाँ सत्ता समीकरण निर्माण भएपछि प्रदेश सरकार हेरफेर गर्न दलहरू छलफलमा जुटेका छन्। छलफलले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नेकपा एकीकृत समाजवादीलाई दिने सत्ता गठबन्धनको सहमति गरेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 7 मध्ये कम्तीमा एक मुख्यमन्त्री आफ्नो पार्टीलाई दिनुपर्ने अडान गठबन्धन बैठकमा राख्नु भएको थियो। आज भएको गठबन्धन बैठकमा एकीकृत समाजवादीलाई तत्काल सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री दिने सहमति बनेको छ। सुदूरपश्चिममा अहिले कंग्रेसबाट कमलबहादुर शाह मुख्यमन्त्री हुनुहुन्छ। उहाँलाई समर्थन गर्ने विषयमा नागरिक उन्मुक्ति पार्टी विभाजित बनेको छ। नयाँ समीकरण अनुसार सरकार बनाउने नागरिक उन्मुक्ति पार्टीले पनि मुख्यमन्त्रीकै शर्त राखेको छ। लुम्बिनी र कर्णालीमा कसको नेतृत्वमा सरकार निर्माण गर्ने भन्ने विषय टुङ्गो लाग्न सकेको छैन। तर प्रदेशमा दलहरूले छलफललाई भने तीव्र बनाएका छन्। लुम्बिनी प्रदेशको वर्तमान सरकार विश्वासको मत प्राप्त गर्ने लबिङमा देखिन्छ भने एमाले माओवादी सहितका राजनीतिक दल नयाँ सरकार गठनमा सक्रिय भएर लागेका छन्। अङ्कगणितको आधारमा नयाँ राजनीतिक समीकरण अनुसार लुम्बिनीमा सरकार बन्ने सम्भावना देखिएको छ।
लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनका लागि नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका राजनैतिक दलले सक्रियता बढाएका छन्। वर्तमान सरकारमा सहभागी दल नेपाली कंग्रेसले भने विश्वासको मत पाउने गरी लबिङमा लागेको देखिन्छ। नेपालको पछिल्लो राजनैतिक समीकरण अनुसार लुम्बिनी प्रदेश सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रले पाउने निश्चित जस्तै भएको छ। तर यसबारेमा केन्द्र स्तरबाट ठोस निर्णय भने भइसकेको छैन, जसले गर्दा लुम्बिनीमा पनि दलहरूले नयाँ सरकार गठनको बारेमा छलफल गरिरहेका छन्। यदि माओवादी केन्द्रले सरकारको नेतृत्व पाएमा रोल्पा निर्वाचन 1 कबाट निर्वाचित जोगबहादुर महरा मुख्यमन्त्री हुने सम्भावना बलियो छ। वर्तमान मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले कि राजीनामा दिनुपर्ने नभई विश्वासको मत लिनुपर्ने अवस्था आएको नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेशका संसदीय दलका नेता जोगबहादुर महराले बताउनुभयो।
प्रक्रियागत हिसाबले 30 दिन पुग्ने हो। 30 दिनसम्म हामी चाहिँ हेरेर बसिरहेका छौँ। लाग्छ उहाँले राजीनामा लेख्नुहुन्छ र बाटो खुला गर्नुहुन्छ या विश्वासको मत ल्याउनुहुन्छ, त्यो उहाँको आफ्नो कुरा हो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले यही चैत्र 22 गते विश्वासको मत लिनुपर्नेछ। तर विश्वासको मत लिने बारेमा संसदमा प्रस्ताव दर्ता अझै गरिएको छैन। हिउँदी अधिवेशन अन्त्य गरिसकेकाले नयाँ अधिवेशन समेत आह्वान भएको छैन। वर्तमान सरकारको नेतृत्व गरिरहेको दल नेपाली कंग्रेसले मुख्यमन्त्रीले निर्धारित समयभित्र विश्वासको मत लिने जनाएको छ। नेपाली कंग्रेसका नेता तथा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालले वर्तमान सरकारले विश्वासको मत लिने गरी दलहरूको बीचमा छलफल भइरहेको जानकारी दिनुभयो।
अहिलेको जुन घटनाक्रम देखिएको छ यो सबै हेर्दाखेरि र अहिले जुन साथीहरू हामीसँग हुनुहुन्छ उहाँहरूको हामीसँग भएको कुराकानीको आधारमा चाहिँ सरकारले विश्वासको मत प्राप्त गर्छ भन्ने मलाई लाग्छ।
लुम्बिनी प्रदेशमा 87 जना प्रदेशसभा सदस्य रहेका छन्। बहुमतका लागि 44 सांसद चाहिन्छ। कङ्ग्रेससँग 27, राप्रपासँग 4, लोसपासँग 3, जनमतसँग 3, जनमोर्चासँग 1 जना प्रदेशसभा सदस्य छन्। एमालेसँग 29, माओवादीसँग सभामुख बाहेक 10, जसपासँग 3 र एकीकृत समाजवादीसँग 1 जना प्रदेशसभा सदस्य छन्। सरकार बनाउन नयाँ गठबन्धनलाई 1 जना प्रदेशसभा सदस्य संख्या कमी हुने देखिन्छ, जसका लागि नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र राप्रपा मध्ये कुनै एक राजनैतिक दलसँग सहकार्य बढाउनु पर्ने देखिएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कर्णाली प्रदेशमा सरकारको नेतृत्वलाई लिएर नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच फेरि किचलो सुरु भएको छ। मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत लिने तयारी गरेसँगै कर्णाली प्रदेशको राजनीतिले नयाँ तरङ्ग लिने संकेत देखिएको छ।
कर्णाली प्रदेश सरकारको नेतृत्वका विषयमा शीर्ष नेताहरूबीच सहमति जुट्न सकेको छैन। नेकपा माओवादी केन्द्र हालको नेतृत्वलाई निरन्तरता दिनुपर्ने अडानमा छ भने नेकपा एमाले आफ्नै नेतृत्वमा प्रदेश सरकार गठन हुनुपर्ने दाबी गरेको छ। शीर्ष नेताबीच सहमति नजुटे पनि प्रदेश स्तरमा एमालेसँग छलफल बिना मुख्यमन्त्री शर्माले विश्वासको मत लिन थालेको एमालेको आरोप छ।
दर्ता गरिसकेपछि हामीले मात्रै थाहा पाएको विषय हो। त्यसकारण यो विषयमा केही छलफलै नभइकन आएको विषय हो भन्ने हामीले बुझेका छौँ।
माओवादीका शीर्ष नेताहरूले एमालेको नेतृत्वमा प्रदेश सरकार गठनलाई अस्वीकार गर्दा प्रदेश सरकार गठनमा ढिलाइ भएको छ। आलोपालो मुख्यमन्त्रीमा दुवै दल राजी भए पनि पहिला कसले नेतृत्व गर्ने भन्ने टुङ्गो छैन। माओवादीले आफ्नो आधार इलाका भएको अरू प्रदेशभन्दा सिट बढी भएको लगायतको दाबी गर्दै पहिलो चरणमा वर्तमान मुख्यमन्त्रीकै निरन्तरताको जोड दिएको छ।
हाम्रो दलको एउटा धारणा के हो त भन्दाखेरि केन्द्रले टुङ्गो नलाइसकेको अवस्थामा केन्द्रको मर्म र यो जुन गठबन्धनको मर्म र भावना अनुसार हैन अहिलेकै मुख्यमन्त्रीले हैन सत्ता साझेदार दलसँग सरसल्लाह गरेर विश्वासको मत लिने र अगाडि बढ्ने भन्ने कुराहरूको निर्णय निर्क्यौल यो भइरहेको।
40 सदस्यीय कर्णाली प्रदेश सभामा नेपाली काङ्ग्रेसका 14, नेकपा माओवादी केन्द्रका 13, नेकपा एमालेका 10, राप्रपा, नेकपा एकीकृत समाजवादी र स्वतन्त्र सांसद एक एक जना रहनु भएको छ। मानबहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
हिल्सा सिमकोट सडक आयोजनाको निर्माण कार्य प्रभावित हुने अवस्थामा पुगेको छ। आयोजनालाई कबाडीदेखि हिल्सासम्म काम गर्ने योजना बढी, तर मन्त्रालयबाट आएको बजेट कम विनियोजित भएपछि निर्माण कार्य प्रभावित भएको हो। आयोजनाका योजना प्रमुख बेलबहादुर नेपालीले चालु आर्थिक वर्षमा हालसम्म विनियोजित भएर आएको बजेटमध्ये अधिकांश सकिएको र थप बजेट हालसम्म नआएका कारण निर्माण कार्य प्रभावित भएको बताउनुभयो। आयोजनाले हुम्ला जिल्लाभित्र पर्ने कर्णाली कोरिडोरको कबाडीदेखि चीनसँगको सिमाना हिल्सासम्म सडक निर्माणको काम गर्दै आएको छ। सो क्षेत्रमा एउटा नयाँ सडक निर्माण, 6वटा स्तर उन्नति गरी 7वटा सडकका योजनामा काम गर्नुपर्ने छ। 5वटा पक्की पुल निर्माण कार्य भइरहेको छ। त्यसैगरी सलिसल्लादेखि हिल्साको 125.9 किलोमिटर सडक खण्डमा 5वटा कलभर्टहरू पनि निर्माणाधीन अवस्थामा रहेका छन्। बजेट अपुग हुन देखिएपछि आयोजनाले थप 21 करोड बजेट माग गरे पनि हालसम्म प्राप्त नभएको आयोजनाले बताएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्।
हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुर र कैलालीमा बसोबास गर्ने राणा थारू समुदायले आज खखडेहरा पर्व मनाएका हुन्। खखडेहरा पर्वमा महिला तथा पुरुषले होलीलाई अर्को वर्ष खेल्न पाउने गरी विदाई गर्ने गरेका छन्। चैत महिनाको चराई पर्वमा महिलाहरूले नाचगान गरी विधिवत रूपमा होलीको विदाई गर्ने गर्दछन्। खखडेहरा पर्वमा आज बिहानै राणा थारू समुदायका अगुवाले घर घरबाट पूजा सामग्री सङ्कलन गरी गाउँबाट दक्षिणतर्फ भेला भई सामूहिक रूपमा पूजा गर्ने चलन छ। गाउँको रीतिथिति संस्कृति बसाल्न नियुक्त गरेका भलमन्सा, चाकर, भर्रा लगायतले गाउँको चौबाटोमा विधि विधान अनुसार पूजा गरिसकेपछि हडिया, खप्टा, घोडाको मूर्ति, दियो लगायत फोड्ने चलन रहेको छ। खखडेहरामा साँझ पख महिला तथा पुरुषले सामूहिक रूपमा होली खेलेर यसको विदाई गर्ने जानकारहरूको भनाइ छ। खखडेहरा पर्वका अवसरमा आज सुदूरपश्चिम प्रदेश सरकारले सार्वजनिक बिदा समेत दिएको छ। कैलाली र कञ्चनपुरमा बस्ने राणा थारू समुदायले मनाउने खखडेहरा पर्वको महिमा के छ, यसै विषयमा कञ्चनपुरका केही नागरिकहरूको धारणा पनि सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा।
हमरे माघ की पूर्णिमा से हमरी होरी धरत हैं। धर के फिर के एक महीनासम्म हम जिंदा होरी खेलत हैं। रात रात रातै रात खेलत हैं जिंदा होरी, फिर के जिंदा होरी एक महीना खेल के फिर फागुन की पूर्णिमा में हमर होरी डुंगत है। तब से हम मरी होरी 8 दिनसम्म हम मरी होरी खेल के आठौँ दिन में हमरी आज खकडेरा हमर जैसे कि सबेरे हम कल संझा हम बनाए, आज खकडेरा है तो हम कल संझा एक दिन अगुए संझा हम खकडेरा बनाए लेत हैं। बनाए बुनी के सबेरे से हम अंधियारे से कहे से रात 4 बजे हम जाए के अपने गांव से दूर, जैसे कि हमर गांव नंग के और उतै जाके हम फोड़ आत हैं।
हामी सुरुवातमा चाहिँ हाम्रो टीका लगाएर उद्घाटन गर्छन् र समापनमा हामीले दिया बालेर चाहिँ समापन गरिन्छ। आउँदो वर्ष चाहिँ हाम्रो जीवनमा अझ यस्तै गरेको हामी होली खेल्न पाऊँ र हाम्रो आयु र हाम्रो गाउँ समाजको यसै गरेको पर्व मनाउन फेरि पाऊँ दिदीबहिनीहरू भनेर हामी चाहिँ एक आपसमा शुभकामना चाहिँ साटासाट गर्ने गर्छौँ।
पहिले पुर्खादेखिको चलन हो त्यो। त्यो के गर्छन्, माटोको बनाउँछन् गोल गोल, सात सात गुल्ला बनाउँछन् दुई डन्डामा। अब त्यो माटोको भाँडो जो हुन्छ पकेको, उसलाई फोडेर लग्छन् साथ साथ। त्यो यस्तो राखेर त्यो फ्याट्ट मार्ने रहेछन् और भाग्दै रहेछन् यतातिर। त्यस्तै चलन हो हजुर।
अब यो खास गरेर खकडेरा पर्व यो राणा थारूको होली सकिएपछि ठिक्क एक हप्ता जुन दिन टीका लगाउँछन् त्यसको ठिक्क जस्तै आइतबार टीका लगायो भने आइतबार सकिने भयो, सोमबार लगायो भने सोमबार। त्यो दिन चाहिँ बिहानै महिला पुरुष गएर आफ्नो घरको एउटा यो घैँटोको सानो सानो टुक्रा लगेर अनि त्यो माटोको डल्लो बनाउँछन्, 7वटा डल्ला बनाउँछन् सानो सानो। त्यसलाई एउटा उसमा डन्डामा यसरी यसरी त्यो बनाउने, त्यसलाई गुइटेर लग्ने अनि त्यहाँ लगेर गाउँभन्दा तल लास्टमा जहाँबाट हाम्रो गाउँ सकिन्छ त्योभन्दा तल पुगेर सबैजना एकैचोटि त्यहाँनिर राख्ने अनि त्यसलाई फुटाउने। फुटाएर अनि त्यो फुटाउनुभन्दा पनि पहिला घरबाट निस्किने बेला चाहिँ बोलाउँछन् के कानी खुत्री लङ्गडी लुली जे जे छन् सबैजना आऊ भनेर तिनीहरूलाई बोलाएर लग्ने। त्यहाँ आजबाट चाहिँ होली चाहिँ समापन हुन्छ।
नेपाल कृषि अनुसन्धान परिषदले नेपालमा गहुँका 54वटा नयाँ जातको विकास गरेको छ। 4वटा जात अनुसन्धानपछि सिफारिसको चरणमा छन् भने 13वटा पुराना जातलाई सूचीबाट हटाइएको छ। कपिलवस्तुका एक किसानले दोब्बर उत्पादन गर्न सकिने गहुँको जात विकास गरेको बताएका छन्।
5 वर्षअघि बुद्धभूमि नगरपालिका 5 पक्रेटा कपिलवस्तुका किसान वारिस अली मुसलमानले छरेको गहुँबाट दुईवटा फरक गहुँको बाला भेटाए। एउटा बालामा रहेका गहुँको दाना सबै मुसाले खाइदिएछ। बचेको बालामा रहेका 90वटा दाना अर्को सिजनमा पुनः छरे। क्रमशः यसरी नै एउटा बालाबाट वारिस अलीले पाँचौं बाली स्याहार गर्दासम्म 1.5 कट्ठा खेतमा पुग्ने बिउ बनाएर छरेका छन्। बाली स्याहार्दासम्म 4 क्विन्टल उत्पादन हुने अनुमान छ।
आज 2019 देखि आजसम्मको यो उत्पादन हो। मैले 1.5 कट्ठा लगाएको छु। अब यसमा पैदावार दोब्बर हुन्छ।
सामान्य गहुँको बालाभन्दा यो गहुँको बाला ठुलो छ। प्रति बालामा 90वटा बढी दाना र अन्य जातको भन्दा औसतमा ठुलो दाना छ। राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रमले विकास गरेका विभिन्न जातहरूबाट तराई क्षेत्रमा प्रति कट्ठा 150 देखि 180 केजीसम्म उत्पादन हुँदै आएको छ। अन्य गहुँका जातभन्दा यसको उत्पादन र उत्पादकत्व बढी छ।
उत्पादनको दृष्टिकोणले हेर्ने कुराहरू चाहिँ लगभग यो जातमा चाहिँ सबै कुरा राम्रो छ। अब हेर्ने बित्तिकै तपाईँ एकनासको छ, बालाको लम्बाइ राम्रो छ, दाना ठुलो छ।
बाला र दाना राम्रो भएको गहुँमा खोइरो सिन्दुरे रोग भने अत्यधिक देखिएको छ। अवलोकनका लागि गएका कृषि वैज्ञानिकहरूका अनुसार अनुसन्धानपछि रोगको उपचार गर्न सकिने बताएका छन्।
यसको चाहिँ हामीले यत्तिकै यो जातलाई हामीले प्रमोट गर्न सक्ने अवस्था त अहिले रहेन। तथापि यसमा रहेका विभिन्न हामीले प्रयोग गर्न सक्ने गुणलाई हामीले जस्तो यसमा लामो बाला छ, धेरै दानाको सङ्ख्या छ, यसैमा हामीले सुधार गर्नको लागि यसको वंशावली सहित यो कुन जात हो, कहाँबाट आएको त्यो थाहा भएपछि मात्रै हामीले यसलाई प्रयोग गर्न सकिन्छ।
21,44,568 मेट्रिक टन गहुँ उत्पादन हुने नेपालमा अझै पनि करिब 4 लाख मेट्रिक टन गहुँ आयात भइरहेको तथ्याङ्क छ। यो गहुँको जातीय शुद्धता कायम गरी रोग किरा र जलवायु परिवर्तनको असर सहन सक्ने गरी विकास गरे गहुँमा परनिर्भरता मात्र घट्दैन, निर्यात गर्न सक्ने अवस्थामा समेत पुग्न सकिन्छ। यी यस्ता बालीलाई संरक्षण र प्रवर्धन गर्न सके नेपाल गहुँमा आत्मनिर्भर हुने पक्का छ। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
बाजुराको बुढीनन्दा नगरपालिकाले खाद्य तथा पोषण सुरक्षा योजना बनाउन लागेको छ। फ्यान नेपाल र बुढीनन्दा नगरपालिकाको संयुक्तमा खाद्य तथा पोषण सुरक्षा योजना बनाउन सुरु गरेको बुढीनन्दा नगरपालिकाका नगर प्रमुख जनकुमार बोहराले बताउनुभयो। पालिकामा रहेका नागरिकको खाद्य सुरक्षाको ग्यारेन्टीसँगै पोषणमा सुधार ल्याउनका लागि 5 वर्षीय खाद्य तथा पोषण सुरक्षा योजना बनाउन लागेको हो। पालिकाका सबै वडा र बस्तीमा पुगेर समुदाय स्तरमा छलफल गरेर योजना बनाउन लागेको फ्यान नेपालका प्रबन्धक विनोद प्रसाद पाण्डेले बताउनुभयो। नेपाल सरकारले खाद्य तथा पोषण सुरक्षाको सुनिश्चितताको लागि विभिन्न राष्ट्रिय नीति तथा कार्यक्रमहरू तर्जुमा गरेको छ। पालिकाका प्रत्येक नागरिकको खाद्य सुरक्षा ग्यारेन्टीका लागि खाद्य तथा सुरक्षा योजना बनाउन सुरु गरेको नगरपालिकाले बताएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ।
र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गुल्मी सदरमुकाम तमघासको सिधी चौरमा आगोलागी नियन्त्रण सम्बन्धी कृत्रिम अभ्यास गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिको आयोजनामा नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले आगोलागी नियन्त्रणका सम्बन्धी कृत्रिम अभ्यास गरेको हो। गर्मी मौसम सुरु भएसँगै आगोलागीबाट वर्षेनी हुने जनधनको क्षतिसँगै वन वातावरणको संरक्षण गर्ने उद्देश्यले आगोलागी नियन्त्रण सम्बन्धी कृत्रिम अभ्यास गरिएको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले बताउनुभयो। आगोलागीका घटना हुँदा नियन्त्रण, खोज, उद्धार तथा प्राथमिक उपचारमा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल गरिएको थियो। जिल्लामा वर्षेनी 1500 हेक्टर भन्दा बढी क्षेत्रफलमा डढेलो लाग्ने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अर्को महिना हुने चुनावमा धाँधली हुने जोखिम बढेको भन्दै भारतका विपक्षी गठबन्धन दलहरूले राजधानी दिल्लीमा प्रदर्शन गरेका छन्। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल भ्रष्टाचारको आरोपमा पक्राउ परे यता आयोजना भएको यो पहिलो विपक्षी प्रदर्शन हो। हजारौं प्रदर्शनकारी सहभागी भएको र्यालीमा विपक्षी नेताहरूले सत्तारूढ भारतीय जनता पार्टीले देशका अनुसन्धान निकायहरूलाई प्रयोग गरी आफ्ना नेताहरूलाई पक्राउ गरेको र उनीहरूलाई चुनावी अभियानबाट रोक्न खोजेको आरोप लगाएका छन्। उनीहरूले भारत निरङ्कुशतावादतर्फ अघि बढिरहेको चेतावनी दिँदै त्यसलाई निन्दा गर्न र लोकतन्त्र र संविधानको रक्षा गर्न आफूहरू भेला भएको बताएका छन्। भारतमा आउँदो अप्रिल 19 देखि चरणबद्ध रूपमा चुनाव हुँदैछ। यस्तै दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल थप 15 दिनका लागि न्यायिक हिरासतमा पठाइएका छन्। अब आर्थिक समाचार। नेपाली बजारमा सुनको मूल्य फेरि नयाँ रेकर्ड कायम भएको छ। आज एकै दिन 1600 रुपैयाँले बढेर सुनको मूल्य अहिलेसम्मकै उच्च बिन्दु 1,31,600 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि गएको शुक्रबार सुनको मूल्य 2100 रुपैयाँले बढेर 1,30,000 रुपैयाँ पुग्दा रेकर्ड बनेको थियो। रुस युक्रेन बीचको युद्ध, लगानीकर्ताको सुनमा आकर्षण तथा डलरको मूल्य बढेका कारण सुनको मूल्य पनि पछिल्ला दिनमा उच्च हुँदै गएको महासंघले जनाएको छ। नेपालमा अन्तर्राष्ट्रिय बजार र भारतको बजारलाई आधार मानेर मूल्य निर्धारण गरिन्छ। आज चाँदी 10 रुपैयाँले बढेर 1535 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब खेलकुद समाचार। तेस्रो तथा अन्तिम टी20 क्रिकेटमा नेपाल एले आयरल्यान्ड एलाई 3 रनले हराएको छ। अन्तिम बलमा जितका लागि 5 रन चाहिएको अवस्थामा बाई मार्फत 1 रन मात्र ल्याउन सकेपछि आयरल्यान्ड ए माथि नेपालले रोमाञ्चक जित निकालेको हो। नेपाल एले दिएको 214 रनको लक्ष्य पछ्याएको आयरल्यान्ड एले 20 ओभरमा 7 विकेट गुमाएर 210 रन मात्र बनाउन सक्यो। यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 213 रन बनाएको थियो। यो जितसँगै नेपाल श्रृङ्खला क्लिन स्वीप हुनबाट जोगिएको छ। आयरल्यान्ड एले यसअघि नै श्रृङ्खला जितिसकेको छ। अब यी दुई टोलीबीच पर्सि बुधबारदेखि 3 खेलको एक दिवसीय श्रृङ्खला सुरु हुनेछ। अब मौसम समाचार। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको छ। आज राति पनि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा छ। गण्डकी तथा कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नयाँ समीकरण अनुसार प्रदेश सरकार निर्माणमा दलहरू सक्रिय। सुदूरपश्चिमको नेतृत्व एकीकृत समाजवादीलाई, कर्णालीमा एमाले माओवादीको किचलो। बजेट अभावका कारण हेल्सादेखि सिमकोटसम्मको सडक आयोजनाको काम प्रभावित। माग गरिएको थप 21 करोड रुपियाँ बजेटको सुनिश्चित हुन सकेन। सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा बस्ने राणा थारू समुदायले आज खखडेहेरा पर्व मनाए। अर्को वर्ष खेल्न पाउने अपेक्षासहित होली पर्वको विदाई। भारतका विपक्षी गठबन्धनद्वारा सरकार विरुद्ध दिल्लीमा प्रदर्शन। भारतीय जनता पार्टीले चुनावमा धाँधली गर्न खोजेको गठबन्धनको आरोप। र आयरल्यान्डलाई 3 रनले हराउँदै नेपाल क्लिन स्वीप हुनबाट सुरक्षित। अब दुवै समूह पर्सीबाट 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।